सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ तपाईहरुलाई मनोज गुरुङ युट्युब च्यानलमा। म अहिले हाल दक्षिण कोरियामा कार्यरत छु र यसरी नै तपाईहरुलाई जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। आज म तपाईहरु सामु एउटा एकदमै इम्पोर्टेन्ट जानकारीमूलक भिडियो बनाएर लिएर आएको छु र यो भिडियोको लागि एकजना नेपालबाट साथीले कमेन्ट गर्नुभएको थियो कि कोरियन रोजगारदाताले नेपाली कामदारहरू कसरी सिलेक्सन गर्नुहुन्छ, उहाँहरूले नेपाली कामदार कसरी खोज्नुहुन्छ, कसरी बोलाउनुहुन्छ भन्ने विषयमा एउटा भिडियो बनाइदिनुहोस् न भन्नुभएको थियो र म आज तपाईँहरूलाई यो विषयमा जानकारी दिनेछु। र साथसाथै आज म तपाईँहरू सामु हाम्रो इपिएस पीडित साथीहरूको विषयमा पनि केही कुरा गर्न चाहन्छु। उहाँहरूलाई कोरियन सरकारले किन ल्याइरहेको छैन, उहाँहरूले अब फर्दर के गर्न सक्नुहुन्छ, किन यस्तो समस्या भइरहेको छ भन्ने विषयमा पनि म आज तपाईँहरू सामु केही कुरा गर्नेछु। र त्योभन्दा अघि यदि मनोज गुरुङ युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने मनोज गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। ओके साथीहरू, अब हामी कति पनि ढिला नगरिकन आजको विषयवस्तुतिर लाग्नेछौँ। सर्वप्रथम हामी कोरियन रोजगारदाताले हामी कामदारहरूलाई कसरी सिलेक्सन गर्छ भन्ने विषयमा म थोरै कुरा गर्न चाहन्छु। र यसमा मैले आज कम्पनीमा मेरो साहुसँग कुरा गरेको थिएँ कि तपाईँहरूले कामदार कसरी बोलाउनुहुन्छ अनि विदेशी कामदारहरूलाई कसरी ल्याउनुहुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभएको आधारमा म तपाईँहरूसँग कुरा गर्दैछु, किनकि उहाँले पनि हामीहरूलाई त्यसरी नै कोरिया बोलाएको हो। र त्यो कुरा गर्दाखेरि साहुको कुरा अनुसार सुरुमा उनीहरूले कोरियनलाई नै ग्राह्यता दिनुपर्ने हुन्छ। कुनै पनि कोरियन कम्पनीहरूले सुरुमा कोरियनलाई नै राख्न खोज्छ, तर के हुन्छ भनेदेखि कोरियनहरूले धेरै पैसा माग्ने हुन्छ, उनीहरूले आफ्नो मन खुसी अनुसार कम्पनी छोडेर जान्छन्, उनीहरूलाई त्यो मतलबै हुँदैन, किनकि उनीहरूले त्यसरी कम्पनी चेन्ज गर्नु पनि पाउनुहुन्छ, जसले गर्दा यी साना तथा मझौला कम्पनीहरूमा एकदमै गाह्रो हुन्छ कामदार पाउन। उनीहरूले त्यस्ता कामदारहरू पाउँदै पाउँदैनन्। कुनै कम्पनीमा एकदमै काम गाह्रो हुन्छ, मिसिनहरू यस्तो खतरा खतरा ठुलो ठुलो मिसिनहरू हुन्छ जहाँ कोरियनहरू हेर्न आए पनि अन्य विदेशी साथीहरू, यहीँ बसेका साथीहरू यदि कम्पनी खोज्न जानुभयो भने उनीहरूले त्यहाँ काम नै गर्दैनन् र त्यो भएको बेलामा चाहिँ उनीहरूले डाइरेक्ट अन्य विदेशहरूबाट कामदार लिएर आउने भन्ने उनीहरूको सोच हुन्छ र यही सोचले नै उनीहरू गएर श्रम केन्द्रमा गएर उनीहरूले आफ्नो एउटा निवेदन दिन्छन् कि मलाई विदेशी कामदारहरू चाहियो, जस्तै नेपालको, थाइल्यान्डको, होइन भियतनामको, जे भए पनि। जस्तै हामी अहिले नेपालकै परिप्रेक्ष्यमा कुरा गरौँ, साउले गएर नोदोङबुमा गएर मलाई नेपाली कामदार दुईजना चाहियो भनेर यसरी भनिसकेपछि उनीहरूले अब केटा अथवा केटी के चाहियो भन्ने हुन्छ होइन। जस्तै केटा मलाई दुईजना कामदार चाहियो भनिसकेपछि नोदुङबुले साउलाई दुईजनाको ठाउँमा 6-7 जनाको केही बायोडाटाहरू दिन्छ। त्यो बायोडाटाहरू दिइसकेपछि साउले सरसर्ती हेरेर त्यो बायोडाटाहरूबाट त्यो मान्छेहरू सिलेक्सन गर्नुपर्ने हुन्छ र जसमा तपाईँहरूको फोटो मात्र दिइरहेको हुन्छ, फोटो, एज, हाइट, वेट सामान्य कुराहरू हुन्छ र त्यही हेरेर नै साउले ल मलाई यो दुईजना कामदार बोलाइदिनुहोस् भनेर भनिसकेपछि श्रम केन्द्रले साउसँग पनि कुरा गर्छ र साउले आफ्नो लेबर कन्ट्र्याक्ट पनि दिनुपर्ने हुन्छ कि मैले यो काम गर्ने कामदारहरूलाई यतिसम्मको स्यालेरी दिन सक्छु, मैले यस्तो किसिमको सुविधाहरू दिन सक्छु भनेर कुरा भइसकेपछि उसले नेपालमा त्यो लेबर कन्ट्र्याक्टहरू पठाइदिन्छ। साथीहरूको लेबर कन्ट्र्याक्ट आयो है भनेर यसरी यहाँको रोजगारदाताले छानिसकेपछि नै त्यो लेबर कन्ट्र्याक्ट त्यहाँसम्म पुगेको हो र त्यसरी छानेर साथीहरू कोरिया आउनुहुन्छ र आफूले हेरेको कम्पनी, किनकि हामीलाई त नेपालमै थाहा हुन्छ नि त मलाई यो कम्पनीमा लेबर कन्ट्र्याक्ट आएको छ है भनेर, त्यही कम्पनीमा आएर तपाईँहरूले आफ्नो काम गर्ने हो र तपाईँहरूले आफ्नो राजी खुसी अनुसार कम्पनी पछि गएर चेन्ज गर्न पाउनु पनि हुन्न, किनकि कम्पनीहरू धेरै बाठा पनि हुन्छन्। जुन कम्पनीले कामदार नै पाएको छैन भने उसले चाहिँ विदेशबाट डाइरेक्ट आफ्नो कम्पनीमा कामदार मगाइसकेपछि त्यो कामदारलाई भोलिको दिनमा अन्य कम्पनीहरू म चेन्ज गर्छु, मलाई कम्पनी छोडिदिनुहोस्, म छोड्छु जान्छु भन्दाखेरि पनि साउले कम्पनी चेन्ज गर्न दिँदैन। यस्तो किसिमको बाध्यताहरू पनि धेरै साथीहरूको छ। कति कम्पनीहरूले धेरै पापड बेलेर साथीहरू झगडै गरेर पनि कम्पनी छोड्नुहुन्छ होइन, त्यही भएर पनि साथीहरूलाई यसमा अलिकति गाह्रो हुन्छ। र समग्रमा भन्नुपर्दा यसरी नै कोरियन रोजगारदाताले अन्य विदेशी कामदारहरूलाई आफ्नो कम्पनीमा बोलाउने गर्दछ साथीहरू। यो भयो हाम्रो पहिलो कामदारहरूको सिलेक्सनको बारेमा। र अब दोस्रो हामी इपिएस पीडित साथीहरूको बारेमा पनि थोरै कुरा गरौँ। अहिले लगभग 2-3 वर्षभन्दा पनि बढी भइसक्यो इपिएस मार्फत पास गरेर बसेका हजारौँ साथीहरू नेपालमा बिचल्ली अवस्थामा छ उहाँहरूको। अस्ति भर्खर पनि मैले फेसबुकतिर इपिएस छिङ्गु उहाँहरूले गर्नुभएको एउटा अभियान, हस्ताक्षर अभियान पनि चलाइराख्नु भएको रहेछ होइन, मैले त्यो हेरिरहेको थिएँ। किनकि अहिले कोरियाले विदेशी कामदारहरूलाई बोलाएको नै छैन भन्नुपर्छ, किनकि फेरि यहाँ कोरोनाको सङ्क्रमण बढिसकेको छ। योभन्दा केही महिना अगाडि उनीहरूले कम्बोडिया लगायत अन्य देशहरूबाट थोरै केही मात्रामा 40-50 जना त्यसरी कामदारहरू बोलाइरहेको अवस्था पनि थियो। तर पछिल्लो समय कोरोना भाइरस फेरि बढिसकेपछि उनीहरूलाई अहिले एकदमै गाह्रो भएको छ। तर यहाँ कामदारको एकदमै खाँचो छ, जसले गर्दाखेरि जस्तै हामी जस्तै साथीहरू जसको भिजा सकिसकेको छ, 5 वर्ष कट्यो होइन, उनीहरूले भिजा सकेर नेपाल जाने अवस्था थियो भनेदेखि उनीहरूको लागि 1 वर्ष, त्यसै गरेर 3 महिना कति साथीहरूको लागि त्यस्तो भिजा थपेर पनि उनीहरूले यहीँ रोकेर राखेको छ, किनकि यहाँ कामदार छैन र यहाँ भएको कामदारहरूले नै यहीँ बसेर लगातार काम गरिदिए हुन्थ्यो कम्पनीमा भन्ने उनीहरूको चाहना छ, जसले गर्दाखेरि नेपालबाट पनि साथीहरू आउन पाइराख्नु भएको छैन। यो सब भनेको कोरोनाले गर्दा नै भएको, अन्य कारण केही पनि छैन यसमा, किनकि तपाईँहरूको स्वास्थ्यको दृष्टिकोणले दक्षिण कोरिया एकदमै सजग छ। दक्षिण कोरिया चाहँदैन कि विदेशबाट अन्य विदेशी मान्छेहरू आएर यस देशमा कोरोना भाइरस भित्रियोस् र यहाँको मान्छेहरूलाई एकदमै गाह्रो होस् भन्ने उनीहरूको चाहना छैन, जसले गर्दाखेरि उनीहरूले अन्य विदेशबाट कोरियन भाषा पास गरेका इपिएस मार्फत आउने साथीहरूलाई ल्याउन सकिरहेको छैन। साथीहरू, समग्रमा पहिलो कुरा बुझ्नुपर्ने अवस्था यो हो। र अहिले नेपालमा विभिन्न किसिमका आन्दोलनहरूदेखि लिएर विभिन्न किसिमका सांसदहरूमा पनि अब मन्त्रीहरूले पनि बोलिरहेको कुराहरू पनि छ होइन। त्यत्रो बोल्दाखेरि पनि, त्यत्रो भन्दाखेरि पनि कोरियन सरकारहरूले सुनिरहेको छैन, किनकि उनीहरूले आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा उनीहरूले केही पनि मान्दैन, जसले गर्दाखेरि त्यो सब भएको अवस्था हो। नत्र उनीहरूलाई थाहा छ कि नेपालमा धेरै साथीहरू पास गरेर बस्नु भएको छ, उहाँहरूलाई कोरिया बोलाउनुपर्छ भन्ने पनि थाहा छ, तर पनि उनीहरूले बोलाउन सकिरहेको अवस्था छैन। यो हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। हामीले जति कराए पनि, जति भने पनि उनीहरूले सुन्ने ठाउँमा सुनि नै रहेको हुन्छ होइन। अब बिस्तारै नेपाल सरकारले एकदमै डिसिप्लिनमा बसेर अब पछिल्लो समय कुरा पनि भइरहेको थियो, न्युजहरूमा आएर पनि रहेको थियो होइन, जस्तै यहाँको प्रोटोकलहरू युज गर्यो, यहाँको सबै कुराहरू मान्छु भनेर पनि नेपाल सरकारले भनिरहेको अवस्था छ। यदि त्यस्तो भएछ भने पनि एकदमै कडाइका साथ पालना गरेर यहाँ ल्याएपछि कोरोना टेस्ट गराएर धेरै कुराहरू मात्र गरेर पनि उनीहरूले यहाँ कामदार ल्याउने कुरा पनि छ होइन। अब त्यो कुरा चाँडै भइदिए धेरै राम्रो हुन्थ्यो। अब साथीहरू अलिकति पैसा बढी तिर्न परे पनि कसरी हुन्छ म कोरिया जान पाऊँ भन्ने नै भएको छ। त्यसरी पनि तपाईँहरू यहाँ कोरिया अब आउन सकिन्छ कि भन्ने सम्भावना पनि छ, तर त्यो एकदमै सम्भावना न्यून छ। कसरी हुन्छ अब त्यो अझै भविष्यमा हेर्न बाँकी नै छ। र मेरो यसमा पर्सनली के भन्न चाहन्छु भनेदेखि म तपाईँहरूलाई जस्तै इपिएस भाषा पास गर्न एकदमै गाह्रो छ साथीहरू, मलाई पनि थाहा छ। आजभन्दा 5 वर्ष अगाडि म काठमाडौँ बसेर पढ्दै गर्दाखेरि मैले भोगेका कुराहरू मलाई याद आउँछ अहिले तपाईँहरूलाई देख्दाखेरि होइन। तपाईँलाई कति पीडा भइरहेको होला, कति साथीहरूलाई त डिप्रेसन नै भइसक्यो, आफ्नो घर परिवार नबनेर होइन काठमाडौँ बसेर त्यत्रो खर्च गरेर पढ्नु भएको छ उहाँहरू, कतिलाई त ऋणै लागेको होला, पढ्दाखेरिको ऋण पनि तिर्न सक्नु भएको छैन होला होइन। त्यस्तो अवस्था हुँदाखेरि एकदमै मन दुख्छ। उनीहरू चाँडै कोरिया आउन पाए हुन्थ्यो भन्ने हो मेरो पनि शुभेच्छा छ तपाईँहरूलाई, चाँडै आउनुहोस् तपाईँहरू कोरिया होइन। तर मेरो के रिक्वेस्ट छ भनेदेखि तपाईँहरूलाई हाम्रो कोरियन भाषा पास गर्नु भनेको तपाईँहरूलाई कोरिया लैजाने ग्यारेन्टी होइन भनेर हाम्रो एउटा नोटमा पहिला नै भनेको नै हुन्छ। यो कति साथीहरूले विचार गर्नु भएको छ कि भएको छैन होइन। तर कतिपय साथीहरूले आफ्नो काम नै छोडिदिने, जुन काम गरिराख्नु भएको छ, जुन जब गरिराख्नु भएको थियो होइन, त्यो काम नै छोडिदिने, खालि त्यतिकै बसिदिने, किनकि अब म कोरिया जान पाएँ नि त, कोरिया जान पाउँछु, म पैसा कमाउँछु भन्ने सोच हुने, जसले गर्दाखेरि ती साथीहरूलाई अलिकति लस भएको हो कि जस्तो लाग्छ कि मलाई। जस्तै तपाईँहरू दुःख गरेर पढ्नुभयो, मैले माने होइन, 6 महिना 1 वर्ष दुःख गरेर पढ्नुभयो, पास पनि हुनुभयो, त्यो एकदमै राम्रो कुरा हो। तर तपाईँले गर्दै आएको काम, जब, त्यो कुराहरूले कहिले पनि छोड्नु हुँदैन। तपाईँहरूले कति साथीले छोड्नुभयो, एकदमै गलत गर्नुभयो, कति साथीले छोड्नु भएको छैन, त्यो एकदमै राम्रो छ। किनकि अहिले तपाईँलाई जति टेन्सन भइरहेको छ नि त्यति टेन्सन हुन्थेन। तपाईँ एउटा आर्थिक रूपमा सबल हुनुहुन्थ्यो, तपाईँ आफ्नो काम गर्नुहुन्थ्यो, तपाईँको एउटा दिमाग, खाली दिमाग शैतानका घर भन्छ नि, तपाईँको दिमाग बाहिर जान्थेन, तपाईँलाई धेरै कुराको सपोर्ट हुन्थ्यो। र तपाईँले एउटा के छ भनेदेखि कोरियन भाषा पास गरिसकेपछि तपाईँले मेडिकल गर्नुहुन्छ होइन, स्किल टेस्ट सबै गर्नुहुन्छ, त्यसपछिको काम भनेको तपाईँको हातमा केही पनि छैन। त्यसपछिको काम भनेको कोरियन गभर्मेन्ट र नेपाल सरकारले मिलेर गर्ने कुरा हो कि। जसरी मैले तपाईँहरूलाई अघि कामदारको सिलेक्सन कसरी हुन्छ भन्ने कुरा गरेँ नि, त्यसरी नै तपाईँहरूलाई छानेर पठाउने हो। र त्यसको लागि तपाईँहरूलाई इपिएस आइडी तपाईँहरूले बनाएको हुन्छ नि, त्यसमा तपाईँहरूले दिनको एकचोटि खोलेर हेरिदिए पुग्छ, तपाईँले अरू केही पनि गर्नु पर्दैन। तपाईँ जता हुनुहुन्छ, नेपालको जुनसुकै कुनामा हुनुहुन्छ, अहिले नेट जताततै छ होइन, तैपनि विभिन्न पेजहरूबाट, युट्युबबाट पनि तपाईँहरूलाई ल है अब यतिजनाको सिसिबी आएछ, यतिजनाको लेबर कन्ट्याक्ट आएछ भनेर पनि सूचनाहरू निकालिरहेको हुन्छ भनेदेखि हामीले त्यो झमेलामा फस्नुपर्ने आवश्यकतै छैन। हामीले दिन राति त्यो हेरेर बस्नुपर्ने कामै छैन, दिनको एकचोटि हेरे पनि पुग्छ। र तपाईँहरूले जुन काम आफ्नो गरिराख्नु भएको छ नि, त्यो काम तपाईँले गर्दै पहिल्यैदेखि राख्नु भएको भए, अहिले पनि कन्टिन्यू गर्नुभएको भए तपाईँहरूलाई त्यस्तो समस्या पर्थेन। र कतिपय साथीहरूले त्यही कोरिया नै जाने हो, अब मैले अरू काम म केही पनि गर्दिनँ भनेर बसेको अवस्था पनि देखियो र जसले गर्दा उहाँहरूलाई एकदमै गाह्रो भयो।
र अझै पनि केही पनि बिग्रेको छैन साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुरक्षित भएर बस्नुहोस्। अहिले कोरोना काल पनि छ, तर मेरो हम्बल रिक्वेस्ट के छ भनेदेखि तपाईँहरूले जुन काम गर्नुहुन्छ त्यो कामलाई कन्टिन्यू गर्नुहोला। र काम सुरु गर्नु भएको छैन भने पनि आफ्नै गाउँघरमा, आफ्नै घरमा अथवा कहीँ जब गर्नुहुन्छ भने त्यहाँ गएर पनि आफ्नो काम सुरु गर्न सक्नुहुन्छ। किनकि अहिले पनि फिक्स नै छैन कि तपाईँहरूलाई कहिले कोरियन सरकारले बोलाउँछ, कहिले हामी कोरिया जान सक्छौँ, त्यो फिक्स नै छैन। त्योभन्दा तपाईँहरूले खालि आफ्नो समय 1 वर्ष, 2 वर्ष, 6 महिना भए पनि किन खेर फाल्ने भन्ने हो कि तपाईँले आफ्नो प्लानहरू हुनसक्छ, तपाईँलाई केही गर्न मन लागेको कामहरू हुनसक्छ होइन, त्यस्तो कामहरू सुरु गर्नुहोस् साथीहरू। त्यति गर्नुभयो भने तपाईँलाई पनि एकदमै सजिलो हुन्छ। भोलि कोरियन सरकारले बोलाइदिए त एकदमै राम्रो छ, तपाईँहरू आउनुहुन्छ, काम गर्नुहुन्छ, एकदमै राम्रो हुन्छ साथीहरू। तर यदि कथम कदाचित बोलाइदिएन कोरियन सरकारले, अब हामीलाई कामदारै चाहिँदैन भनिदियो भने त्यस्तो बेलामा के गर्ने? तपाईँहरूको आफ्नो समय जुन यति इम्पोर्टेन्ट, यति बहुमूल्य समय छ होइन, त्यो समय त खेर गयो नि त। त्यही भएर मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, आफ्नो समय खेर नफाल्नुहोस् साथीहरू। आफ्नो आइडी चेक गर्दै बस्नुहोस्, तर खाली समयको सदुपयोग केही काम गरेर हुन्छ, केही कुरा सिकेर हुन्छ, त्यो गर्नुहोला साथीहरू। र मेरो एकदमै तपाईँहरूलाई शुभकामना छ, तपाईँहरू कोरिया आउनुहोस्, पैसा कमाउनुहोस्, राम्रोसँग काम गर्नुहोस्। म पनि अहिले दक्षिण कोरियामा छु। यसरी नै तपाईँहरूलाई विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू सेयर गरिरहेको हुन्छु प्रत्येक दिन। र तपाईँहरूले मेरो युट्युब च्यानलभित्र गएर यी कुराहरू सबै हेर्न सक्नुहुन्छ। कोरियामा के कस्ता साह्रो गाह्रो पर्छ, यहाँको ठाउँहरूको बारेमा जानकारी दिने हरेक कुराहरू मैले राखिदिएको छु। तपाईँहरूको लागि नै सजिलो होस् भनेर यो भिडियोहरू मैले बनाएको हो। र तपाईँहरूलाई फेरि पनि शुभकामना, तपाईँहरू चाँडोभन्दा चाँडो कोरिया आउनुहोस्। नेपाल सरकारले पनि यो कुरालाई सुनोस्। हाम्रो संसदमा मन्त्रीहरूले पनि यो कुरालाई लिएर धेरैचोटि भनिसकेको कुराहरू तपाईँहरूलाई पनि थाहा छ होइन, सबैले हेरिराख्नु भएको छ त्यो कुराहरू। यति गर्दा गर्दै पनि कोरियन सरकारले सुनिरहेको छैन। अब भर्सक चाँडै सुनोस् र चाँडै तपाईँहरू सजिलैसँग कोरिया आउन पाउनुहोस् र हामी यसरी आइसकेर पनि भेटौँला, गफ गरौँला। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् र समयको एकदमै आफ्नो सदुपयोग गर्नुहोस् साथीहरू। आफ्नो आइडी चेक गर्दै गर्नुहोला र मैले पनि यदि केही न्युजहरू पाएँ भने म यसरी नै तपाईँहरूलाई सेयर गर्नेछु। र आज मैले तपाईँहरूलाई यो सेयर गरेको कुराहरू कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुने साथीहरूले यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको सपोर्ट साथले पनि मलाई पनि हौसला मिल्छ कि तपाईँहरूलाई म यस्ता किसिमका जानकारीहरू सधैँ भिडियोहरू सेयर गर्न पाऊँ। यति भन्दै म पनि बिदा माग्न चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् र फेरि पनि तपाईँहरूलाई कोरिया चाँडै आउनुको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना। नमस्ते।